नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
Bad luck, bad luck. This song is dedicated to Mr. Sain and Kushal. Bad luck, bad luck.
तनाव छ।
Bad luck, bad luck.
धराप छ।
Bad luck, bad luck.
के गर्नु, आफ्नो त टाइमै खराब छ।
Bad luck, bad luck.
तनाव छ।
Bad luck, bad luck.
धराप छ।
Bad luck, bad luck.
के गर्नु, आफ्नो त टाइम नै खराब छ।
राहु केतु शनि अनि मङ्गल, धेरै औँठी लग भन्छ ज्योतिषी अङ्कल। मैले औँठी लगाएँ, भाले चढाएँ, गाईलाई खुवाएँ अनि गौमूत्र खाएँ।
धराप छ।
Bad luck, bad luck.
के गर्नु, आफ्नो त टाइम नै खराब छ।
कन्ट्रोल मेरो भाइ।
शिरदेखि पाउसम्म लगाइदिउँला सुन तोलाका तोला, म तिम्रो वैकुण्ठ, तिमी मेरी प्यारी कुसुन्तला। I love you baby.
हेर, पागलै बनाएर छोड्ने भयो कुशलले मेरो बाउलाई।
यता आइज। तेरो प्रतीक्षाको घडी सकिसकेको छ केटो। अब चाँडै नै तैँले एउटा राम्री मम्मी पाउँछस्।
लाज लाग्दैन छोराको अगाडि आफ्नो बिहेको कुरा गर्न?
पहिला त धेरै लाग्थ्यो नि लाज, त्यो गोरुको अनुहार पऱ्यो कि नराम्री केटीसँग लभ पर्दा। जबदेखि मेरो प्यारी कुसुन्तलासँग मेरो लभ पर्यो त्यही बेलादेखि कुन बेला बिहे गरौँ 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 जस्तो भइरहेछ।
तर यो बिहे असम्भव छ।
खबरदार, केही गरी मेरो बिहे मेरो प्यारी कुसुन्तलासँग भएन भने म मर्दिन्छु।
मर्नु त्यसो भए।
के रे, के भनिस् रे? म त्यसै मर्छु, तेरो नाममा सुसाइड नोट लेखेर मर्छु।
एकचोटि कुशलसँग सल्लाह गर्ने हो कि?
त्यो मुला झारपातसँग के सल्लाह गर्नु, गर्दिन।
त्यसले राम्रो आइडिया दिन्छ क्या, त्यसले धेरै बुढाबुढीहरूको बिहे गराइसक्यो। मेरो बाउलाई पागल बनाएर हाँसिरहेको छ। पख तँलाई।
मसँग फाइट खेल्छ।
ए ए पख पख पख, ए मैले सकिनँ, ए टाल्नु, ए सकिनँ मैले, त मभन्दा बलियै रहेछस्।
बल्ल थाहा पाइस्, यसो हात हाल्दो रहेछ यार।
के त्यसै नि, तेरो त्यो केटीको रूप देखेर मेरो बाउ बोलाइरहेछ।
के गर्छस् त? म छु नै त्यति राम्री।
नगरा, मलाई अरू कुरा केही थाहा छैन, खुरुक्क मेरो बाउलाई गएर भन् त्यो केटी तै हो भनेर।
ए त्यसो भए पहिला तँ गएर भन्न, त्यो पहिलाको गोरु जस्तो नराम्रो केटी तै होस् भनेर।
यो टाइपको मान्छे रहेछ।
हुँदैन हुँदैन, मलाई बाउले मार्छ।
हो, अनि मलाई चाहिँ मार्दैनन्? झन् मेरो हजुरआमा र दाइले थाहा पायो भने के हुन्छ, सोच त एकचोटि।
प्लिज यार कुशल, मेरो बाउको जिन्दगी तेरो हातमा छ क्या, प्लिज बचाइदिएन यार, प्लिज यार जसरी पनि बचाइदिएन है।
लाज सरम इज्जत भन्ने कुरा अलिकति पनि छैन तपाईँलाई? छोरीले अहिलेसम्म लभ गर्न जाने होइन, तपाईँ चाहिँ केटी घुमाउँदै हिँड्ने, मर्ने बेला तरुनी।
अनि मलाई चाहिँ किन हान्ने नि?
यही हो यसको आइडिया?
अझ आइडिया चाहिएको छ सुट्टो। तपाईँको बिहे त्यो केटीसँग ज्यान गए पनि हुँदैन।
मेरो प्यारी कुसुन्तलाको फोन। बेबी, मैले तिमीलाई कति मिस गरिरहेको थिएँ, ठ्याक्कै तिमीले फोन गर्यौ।
अबे चुप! अबदेखि म नि फोन गर्दिनँ, मलाई नि फोन गर्ने होइन।
ल किन, के भयो तिमीलाई? सन्चै त छ नि?
छैन, गाला दुखिरहेछ। अबदेखि तिम्रो र मेरो breakup. I hate you.
No, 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 no!
बाबा, बा, बाबा।
नजिस्किनु न सोमप्रसादजी, अहिले मेरो छोरा आएर देख्यो भने के भन्छ?
मम्मी।
ए त पो हो, म त त्यो पल्लो घरको सोमे आएर जिस्क्यो भनेर झन्डै आँखामा खुर्सानी हालिदिएको, त भएर बचिस् है।
मम्मी, तपाईँलाई थाहा छ आज तपाईँलाई मैले एउटा खतरा सरप्राइज ल्याइदिएको छु।
अहिले भर्खरको सरप्राइज चाहिँ कम थियो र फेरि के लिएर आइस?
छिटो हिँड्नु न, सरप्राइज छ भन्दैछु।
कहाँ छ निकाल्न त तेरो सरप्राइज।
ए उता सिटिङ रुममा छ के, ल आँखा चिम्मो गर्नु त।
किन आँखा चिम्मो गर्नु?
ओ ले ले ले, आँखा चिम्मो गर्नु, आँखा चिम्मो।
के गर्ला यो बाथरुम छोराले?
बिस्तारै बिस्तारै।
अहिले मलाई चोट लाग्यो भने त मर्छस् है।
ल तपाईँ रेडी हो नि मम्मी?
अँ रेडी, छिटो देखा तेरो के हो यो आँखा दुखिसक्यो।
ल ल सरप्राइज हेर्न रेडी हुने? रेडी, 1 2 3 गो।
नयाँ फ्रिज पैसा कहाँबाट आयो?
चिट्ठा पऱ्यो मम्मी मलाई, ल गएर खोलेर हेरिहाल्नु त।
अबे होइन, यो कस्तो फ्रिज हो, डल्ले फर्सी जस्तो।
अब आफ्नो नाम आफै नकाट्नु न, ऊ त मेरो नयाँ गर्लफ्रेन्ड हो।
नमस्ते आन्टी।
ए मम्मी, अरू कुरा छोडिदिनु न, बरु भन्नु तपाईँलाई कस्तो लाग्यो मेरो नयाँ गर्लफ्रेन्ड, तपाईँको बुहारी के?
कस्तो हुनु नि त, गान्टे मुला जस्तो, यो डल्ले फर्सी जस्तो। ओहो, मेरो बुहारी हुन त्यतिकै सजिलो छ, मेरो हुनेवाला बुहारीलाई त सब चिज आउनुपर्छ।
अब उसलाई त सबै कुरा आउँछ नि। हाई मेरो पक्ष।
हो त, मलाई Facebook, Instagram, TikTok, Viber, imo, WhatsApp अनि पब्जी पनि खेल्न आउँछ। कति धेरै फलोवर्स छन् मेरो इन्स्टाग्राममा है पुन्टु?
हो त, म त उसको टिकटकको फ्यान हो, त्यही उसको टिकटक देखेर त उसँग लभ गरेको।
साँच्ची मम्मी, हजुरलाई चाहिँ के के गर्न आउँछ?
मलाई घर सफा गर्नलाई, भाँडा माझ्न, भात पकाउन, लुगा धुन सब चिज आउँछ। घरमा काम गर्नुपर्ने सम्पूर्ण चिजहरू मलाई आउँछ।
वाउ पुन्टु, त्यसो भए म तिमीसँग बिहे गर्न तयार छु। मैले उहाँ जस्तै घरको सबै काम गर्न जान्ने सासू खोजेको।
ओहो सर नमस्कार। के हो आज पनि स्कुल लगाएर डेटिङमा? म त भनिदिन्छु है भाउजूलाई।
चुप लाग्नुहोस्, ऊ भाउजू नै हो मेरो प्यारी बुढी।
के हो बाहिर चक्कर छ क्या?
धरो धर्म तिम्रो कसम सइन्जी।
जिस्केको जिस्केको, प्रिन्सिपल सर र म एकदमै जिस्किने बानी छ नि, म जहिले उहाँलाई जिस्केर आउँछु। Hi sir.
ल जाउँ, यो बाइक स्टार्ट होला जस्तो छैन, वर्कसपमा गएर बनाउनु पर्यो।
तपाईँ गएर बनाएर आउनु न, म यहीँ बसिरहेको छु।
यहीँ बस्छौ र?
हो, म उहाँसँगै गफ गरेर बस्छु, तपाईँ गएर बाइक बनाएर ल्याउनु न।
ल ल ल खै छोड।
साँच्चै तपाईँलाई एउटा कुरा सोधौँ?
के कुरा सोध्नु न।
भगवान्ले तपाईँलाई यति धेरै राम्रो किन बनाएको के?
भगवान्ले होइन, मेरो मम्मी बाबाले मलाई राम्री बनाएको। बरु तपाईँ भन्नु न, प्रिन्सिपल सरको कतै चक्कर त छैन?
नाइ, म त भन्दिनँ।
छिटो भन्नु।
त्यस्तो बुढो मान्छेसँग नि कोही पछि लाग्छ? त्यसमाथि सुगर र प्रेसरको बिरामी।
त्यति मात्रै हो र? राति त आँखा पनि देख्नुहुन्न।
अस्ति मबन ठानेर छिमेकीको श्रीमतीको हात समाउन जानुभएछ, दुई चड्को लाएर पठाइदिएछ।
अनि त्यस्तो बुढो मान्छेको कसरी अरूसँग चक्कर चल्न सक्छ भन्नु त? बरु म त यो सोचेर अचम्म परिरहेको छु के कसरी तपाईँ त्यस्तो बुढो मान्छेलाई झेलिरहनु भएको छ। न अनुहार राम्रो छ, नाक पनि बाङ्गो बाङ्गो छ भने आँखा त झन् कसैले बाख्राको ल्याएर हालिदिए जस्तो देखिन्छ। कति न सुहाएको छ भनेर हिँडिरहेको हुन्छ, जुङ्गा त झन् ठ्याक्कै झुसिल किरा टाँसेको जस्तो देखिन्छ। अझ टाढाबाट हेर्दा त भ्यागुताले कोट लाएर हिँडे जस्तो देखिन्छ। अब तपाईँ आफै भन्नु त, त्यस्तो लुवाँदै बुढासँग कसैले लभ गर्छ? म त भन्छु आजबाट, आज त के अहिल्यैबाट छोडिदिनुहोस् त्यस्ता चिम्पान्जीलाई। भर्खरै तारिफ गरिरहेको थिएँ म तपाईँको, टुप्लुकै आउनु भएको छ। सर, भाउजूले बाहिर तपाईँको चक्कर चलेको छ कि छैन भनेर सोध्नुभयो, मैले छैन भन्नको लागि ती सब कुराहरूले तपाईँको बयान गरेको।
चुप लाग्नुहोस्। केही गरी तपाईँले गरेको बयान सुनेर मेरो बुढीले मलाई छोडेर गयो भने नि म तपाईँको जिब्रो काटिदिन्छु। Now you may go.
हजुर,
अलिकति पनि इङ्ग्लिस आउँदैन, यहाँबाट बाहिर जानुहोस् भनेको,
कहाँ जाने सर? तलको क्यान्टिनमा कि नेवारी खाजाहरूमा?
पढाउन जानुहोस् भनेको। टाइम कति भयो देख्नु भएन? स्कुल आउन पाएको छैन, खानामा ध्यान छ। खानाको काल, उफ, खानु नपाएको हन्तकाले। हेलो, सुन त, मलाई 4वटा समोसा र 2टा जेरी ल्याऊ त। अनि सुन, अचार चाहिँ पुदिनावाला ल्याऊ है, हिजोको पिरोले अहिलेसम्म यहाँ पोलिरहेछ।
Good morning sir. खाना खाँदैन? जोस खै जोस। अलि त्यहाँ राम्रोसँग भन्ने, म फेरि बाहिर गएर आउँछु, राम्रोसँग भन्ने। बस बस। ल भन, आज पढ्ने कि नपढ्ने?
नपढ्ने सर।
ए नपढ्ने? त्यसो भए कुखुरा भन्छ।
हजुर सर।
हजुर हजुर, छिटो कुखुरा भन्। पैसा नपढ्ने? ठिक छ, त्यसो भएदेखि अब हामी अन्ताक्षरी खेल्छौँ।
हुन्छ सर, तर सुरुमा तपाईँले गाउनुपर्छ।
ए मैले गीत गाउने? मैले गीत गाउनलाई तैँले मलाई उदित नारायण झा देखिस्? पढ्न सर्न फिटेको मन छैन, अझ अरे कुखुरा भन् त पनि। छिटो। अब भन, कोही छ त अन्ताक्षरी खेल्ने? त्यसो भए आजलाई क्लास यति नै, गएँ म। मैले साँच्ची भनेको, नपत्याएको? ल हेर, गएँ म। ए म जोकर होइन त? तिमीहरूलाई मैले जानेको छु। होमवर्क निकाल हिजोको, छिटो होमवर्क निकाल।
सर, म त हिजो आएकै थिइनँ।
ए मैले नआउनु भनेको थिएँ तिमीलाई? हाँ, मैले नआउनु भनेको थिएँ?
होइन सर।
त्यसो भए गएर कुखुरा भन्ने छिटो।
एकछिन सर, तपाईँ उसलाई कुखुरा बनाउनु पाउनुहुन्न,
किन?
किनकि म उसलाई मनपर्छ सर। बरु बनाउनु भए मलाई कुखुरा बनाउनु सर, म उसको लागि कुखुरा त के बाख्रा पनि बन्न तयार छु।
दिदी एकछिन यता आउनु न,
तैँले मलाई काम हराउने, तँ आइज न यता।
एउटा कुरा भन्नु थियो।
के कुरा भन् त?
यो घरको जेठो बाटो मान्छे भनेको तपाईँ हो, त्यही भएर धेरै हल्ला नगर्नुहोस् है। बिचरा त्यो मेरो केटाको गाला जतिखेर नि नपड्काउनु होला। अनि तपाईँको ती नातिहरू एकदम बदमास छन्, तह लगाउनु होला। बिचरा मेरो त्यो केटोको आम्दानी केही पनि छैन, त्यही भएर टाइममै भाडा दिनु होला। अँ साँच्ची, घर भाडा चाहिँ प्रत्येक वर्ष 10%ले बढ्छ नि, मेरो केटोलाई नठग्नु होला।
होइन, तँ चाहिँ मर्न जान लागिस् कि क्या हो?
तपाईँले ठिक भन्नुभयो दिदी, अब म यो धरतीमा बाँचेर केही काम छैन। मलाई मेरो गर्लफ्रेन्डले धोका दिए, जसलाई मैले झ्याइँ झ्याइँ बाजा बजाएर ल्याएर बुढेसकालको सहारा बनाउँछु भनेको, त्यसैले मलाई अब आइन्दा फोन नगर्नु भने। म अब बाँच्दिनँ, त्यो अगाडिको पुलबाट हाम पालेर मर्छु।
होइन के भन्छ यो? मर्न त्यति सजिलो छ, किन मर्नु पर्यो तँलाई भन् त?
मर्न जाने बेला पनि यो बुढीको थप्पड खानु पर्यो।
होइन यो त मर्छ कि क्या हो साँच्चै? ए लिखे टिके ल न घर आएको छ, वैकुण्ठ त मर्छु भनेर हिँड्यो है।
ए कहाँ जानु लाग्ने तपाईँ?
माथि, धेरै माथि।
त्यति माथि त प्लेन जाँदैन त, रकेटै चाहिन्छ। बरु बा घर जाउँ होइन, अनि रकेट बनाउला कागजको।
मर्न जान लागेको मान्छेसँग नजिस्किन केटो।
तपाईँलाई अलिकति पनि लाज लाग्दैन? मैले यो पालि भाडा अलिकति ढिलो के दिन्छु भनेको थिएँ, जब यति सानो कुरामा तपाईँ मर्न जाँदै हुनुहुन्छ, तरिका हो?
ए चुप लाग्नु तपाईँ। अनि तपाईँ चाहिँ के भएको? जब एउटा केटीको लागि मर्न जान्छु भनेर लाज लाग्दैन?
त्यो केटी जाब होइन, मेरो जिन्दगी हो, मेरो मुटु हो, मुटु। अब त आफै भन् त, मुटु नै नभएपछि यो शरीरको के काम? त्यसैले अब म जसरी भए पनि मरेरै छाड्छु।
सुनिस् होइन मेरो बाउको कुरा? अब मेरो बाउको ज्यान तेरो हातमा छ यार, प्लिज जसरी हुन्छ बचाइदिए यार।
अच्छा, तेरो बाउको ज्यान चाहिँ कसरी यसो हातमा?
यहाँ एकछिन तपाईँ चुप लाग्नु त, अघिदेखि बोलाएको छ बोलाएको छ।
धन्य भगवान्, मलाई मेरो कुसुन्तलाले भेट्न बोलाइन्। अब उसलाई भेट्ने बित्तिकै यो फुल दिन्छु अनि I love you very much भनेर भन्छु। अब यसको के काम, यसलाई यहीँ फ्याल्ने हुँदैन हुँदैन, जथाभावी यसरी फोहोर फ्याल्नै हुँदैन। यसलाई चाहिँ घरमै लगेर डस्टबिनमा फ्याल्नुपर्छ। अस्ति न नराम्रोसँग गाली गरेको थिएँ।
कसलाई चाहिँ बोकाउनु होला त यो चामल? घरसम्म त पुर्याउनै पर्यो। सही मान्छे आउँदैछ है। यो सुड्डोलाई एकचोटि हाँसेर आँखा झिम्काइदियो भने त यो चामलको बोरा त बोक्छ। अस्ति त्यत्रो ग्यास त बोकेको थियो। एउटा कुरा भनौँ,
के कुरा,
मेरो यो चामलको बोरा घरसम्म पुर्याइदिनु न है।
काम छैन मेरो? डेटिङ जान लागेको मान्छेलाई बोरा बोकेर लगिदेऊ रे, आफ्नो बोरा आफै बोक्ने। के चाहिँ गरिदिरहेछ भनेको त मस्किदिरहेछ। अझ हेर नि त्यहाँ मस्केको।
त्यो बाउ छोराले गर्दा फेरि आज केटी बन्नु पर्यो यार। अब त त्यो सुड्डोलाई भेटेर 2-3 लाख त नमागी छोड्दिनँ।
कुशल, के हो तिम्रो पारा? फेरि यस्तो केटी बनेर बिच रोडमा लखर लखर, लाज लाग्दैन है?
मलाई के रहर छ र केटी बन्ने? म केटी तिम्रो लागि बनेको हो, थाहा छ?
मेरो लागि रे? कसरी?
मैले एकजना ज्योतिषलाई हात हेराएको नि, उहाँले भन्नुभएको थियो तिम्रो एउटा गर्लफ्रेन्ड छ र तिमी उसलाई धेरै माया गर्छ भनेर। तर मेरो गर्लफ्रेन्डलाई बिहे गर्न मैले 5 दिनसम्म केटी बनेर हिँड्नुपर्छ, नत्र अर्कैले उडाइदिन्छ अरे। त्यही भएर तिम्रो लागि म केटी बनेको, बुझ्यौ? र आज लास्ट दिन हो त्यो ज्योतिषलाई भेट्न जान लाग्यो।
ला हो र, त्यसो म पनि जान्छु नि है।
हुँदैन हुँदैन, उहाँले मलाई मात्र भन्नुभएको छ, त्यही भएर म जान्छु। बरु तिमी आफ्नो घर जाऊ, यस्तो घाममा धेरै नहिँड, बुझ्यौ? बाई जानु।
बिचराले मलाई कति धेरै माया गर्दो रहेछ, हेर मेरो लागि यसरी केटी बनेर हिँडेको। तर कति यसले मलाई झुट त बोलेको छैन नि? ए छैन होला, नछ कि?
मेरो कुसुन्तला बेबी, आइन्दा मलाई कल नगर्नु भनेर कहिले नभन ल, कस्तो मुटु पोल्छ।
त्यो मैले रहरले भनेको हो र, त्यो त मेरो बाध्यता थियो।
बाध्यता? कस्तो बाध्यता?
नाइ, म तपाईँलाई भन्नै सक्दिनँ।
भन न के प्लिज बेबी,
मलाई धेरै कल नगर्नु है, फेरि म भन्न बाध्य हुनेछु।
भन न त।
नाइ क्या,
ठिकै छ, अब तिमीलाई भन्न मन लाग्दैन भने नभन नि त।
कस्तो जिद्दी क्या तपाईँ त। त्यति बेला मलाई 4.75 लाखको समस्या परेको थियो, त्यही भएर मलाई कल नगर्नु भनेको मैले।
जाबो त्यति कुराको लागि म तिमीलाई पाउने होइन पुरै 5 लाख दिन्छु। हिँड मेरो घर।
नाइ, घर त नजाने, बरु यहीँ ल्याउनु न, म कुरिरहेको छु।
ल, म मेरी मायालुलाई यस्तो एकान्तमा एक्लै छोड्छु? खुरुक्कै हिँड चुप लाएर मेरो घर।
5 लाख पाइन्छ भने जाबो घर त के नर्क पनि गइदिन्छु।
हुन्छ जाउँ।
ऊ मेरो गर्लफ्रेन्ड कुसुन्तला कस्ती छ?
के यस्तै छ? तपाईँको गर्लफ्रेन्ड होइन, मेरो बोयफ्रेन्ड हो कुशल। राम्री रहेछ त अङ्कल, यस्तो राम्रो मान्छे कताबाट पटाउनु भयो नि?
ल, म पनि त राम्रै छु नि, कि कसो कुसुन्तला बेबी?
हो। एकछिन ल अङ्कल, हजुरको प्यारी जिएफसँग कुरा गर्न चाहन्छु।
हुन्छ।
यो सब के नाटक हो? त्यही हो तिम्रो ज्योतिष?
हेर न जानु।
हेर न जानु, त्यो ज्योतिषले नि तिमी केटी बनेर कुनै बुढोलाई आकर्षित गर्यो भने तिम्रो गर्लफ्रेन्डलाई एकदमै फलफाप हुन्छ भन्यो, त्यही भएर यस्तो गरेको। अनि मैले पनि मेरो जानुको लागि त म जे पनि गर्न तयार छु भनेर यो सब नाटक गरेको।
पक्का?
मैले अहिलेसम्म तिमीसँग कहिले झुटो बोलेको छु?
तिमीले जहिले चाहिँ झुट बोल्छौ नि।
यो सब त मैले साँच्चीकै भनेको हो क्या, ऊ त्यो बैकुण्ठे सुड्डोको कसम।
अब के गर्छौ त?
के गर्नु नि, अब घर जान्छु, घर गएर म कुशल हो भनेर सरप्राइज दिन्छु। तर यहाँ केही नभन है, फेरि ज्योतिषको मन्त्रै लाग्दैन।
के को खुसुर फुसुर हो नि मेरो कुसुन्तलासँग?
वैकुण्ठ अङ्कल धेरै सोझो हुनुहुन्छ, उहाँलाई धेरै माया गर्नु भनेर सम्झाएको नि।
घरमा को को हुनुहुन्छ सबैजना बाहिर आउनुहोस् त। हेर्नु त मैले कसलाई लिएर आएको छु। यिनी नै हुन् मेरी प्यारी कुसुन्तला, मेरो मुटुको टुक्रा।
हेर त लेखे, यो नानी त नि देखे जस्तै देखिन्छन् ल।
त्यही त हजुरआमा, कतै त्यो कुशलले सुटुक्क बाहिर बाहिर बिहा गरेर यत्रो ठुलो छोरी त जन्माएन।
ए हावाहरू, यो संसारमा उस्तै उस्तै अनुहार भएका 7 जनासम्म मान्छे हुन्छ, त्यसमाथि त्यो गोरुको जस्तो अनुहार परेको कुशलसँग कसरी अनुहार मिल्छ? यति राम्री मान्छेसँग।
ल ल, आफ्नो हुनेवाला घरबेटी आन्टीलाई धेरै आँखा लाउने होइन। उसँग भोलि बिहानै मन्दिर गएर बिहे गर्छु र मेरो धर्मपत्नी बनाउँछु।
के गर्नु आफ्नो त टाइमै खराब छ।
Caliber Shoes presents Question of the Week.
आज हेर्नुभएको एपिसोडमा कुशलको नाम केटी हुँदा के राखिएको थियो? A Suntala, B Shakuntala, C Kusuntala yeah D Juna.
SMS send गर्नको लागि bad luck space A B C or D type गरी हाम्रो टोल फ्री नम्बर 36040मा सेन्ड गर्नुहोला। एक भाग्यशाली विजेताले पाउनुहुनेछ क्यालिबर सुजको तर्फबाट एक्साइटिङ गिफ्ट ह्याम्पर।
अनि मलाई चाहिँ किन हाने नि?
यही हो यसको आइडिया।
लाज सरम इज्जत भन्ने कुरा अलिकति छ।
ए बा। ओए।
के गर्नु आफ्नो त टाइमै खराब छ।
बाउले मलाई मार्छ।
हो, अनि मलाई मार्दैनन्? सोच त, मेरो त झन् त्यो दाइ र दिदीले।
के हो, बाहिर चक्कर छ क्या?
सैनजी अलि ढिलो छोड त्यसो भए।
के गर्नु आफ्नो त टाइमै खराब छ।
कस्ती चाहिँ भन्ने नि त क्यु मैले दिने हो कस्ती चाहिँ।
के गर्नु आफ्नो त टाइमै खराब छ।
वाउ पुन्टु, त्यसो भए म तिमीसँग बिहे गर्न रेडी छु। मैले उहाँ जस्तै।
के गर्नु, आफ्नो त टाइम नै खराब छ।